कसैले राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डतालाई अपमानित गर्ने, होच्याउने काम गर्यो भने त्यसको दफा 4 मा चाहिँ के छ भने 5 वर्षसम्म कैदको सजाय हुन सक्छ।
किनभने त्यहाँ माफिया होला र फेरि मलाई कुपन्डोल नकाटिकन सुइकाइदियो भने त के गर्ने होला भन्ने भयो, किनभने विषय त्यस्तो छ क्या त्यहाँ।
र राष्ट्रको नक्सालाई चाहिँ के छ भने केक बनाएर उहाँ चाहिँ खाँदै हुनुहुन्छ।
ठ्याक्कै रोशनी हुँदैछ यहाँ। जो मान्छेले यो अडियो बाहिर ल्याएर आएको थियो त्यो मान्छेले फेरि यो होइन है, मैले प्रधानमन्त्रीलाई दिएको होइन है भन्न थालेको छ आजबाट। रोशनीकै जस्तो रोशनीले पहिलो चरणमा मलाई महराले सिद्ध्यायो भनिन्, दोस्रो चरणमा कहाँ हो र यो त महरा सर त एकदम साधु बिरालो पो भन्छन् त घाटे।
जनआन्दोलन 3 गर्नुपर्छ, किन यो लोकतन्त्रको हत्या हो। दुईटा जनआन्दोलन भयो, अब मुलुकमा भ्रष्टाचारलाई संस्थागत गरियो, मुलुकलाई प्राइभेट लिमिटेड कम्पनी बनाइयो, अनिर्वाचित व्यक्तिलाई चाहिँ के हो भने प्रधानमन्त्री बनाउन खोज्दैछ, संविधानको आत्मालाई पराजित गर्न खोज्दैछ।
नम्बर 2 मा जो वामदेवलाई माथि लैजाने भन्ने कुरा छ, अब यो पनि बासी भइसक्यो, किनभने पहिलो खण्डमा नारायण काजी श्रेष्ठलाई त्यहाँ लगिसक्यो, सायद उनले सिन्दुर लगाइसके, भत्ता पाक्न थालिसक्यो।
यो 4G मा जम्मा 6 अरब पर्ने हो, एनसेलले जम्मा 6 अरबमा त्यति नै टावरहरू जडान गरायो, उहाँहरूले त्यसलाई चाहिँ के छ 18 अरब रुपियाँमा सम्झौता गरेर गर्नुभएको छ। कहाँ गयो त्यो 12 अरब रुपियाँ, कहाँ गयो? त्यसले त्यसको हिसाब कसले दिने?
हेर्नु त, एउटा यस्तो निरीह देशको प्रधानमन्त्री सङ्क्रान्तिको त्यो डाँडामा गएर 15 केजीको त केक हेलिकप्टर पहिला यी ठुटे नेताहरूलाई त्यहाँ पुर्याएर ल्यान्ड गराइदियो, त्यही हेलिकप्टर यहाँ त्यहाँबाट त्यो केक लिन मात्रै आएको, तपाईँहरू पत्याउनुहुन्छ?
मलाई त यो गोकुल बास्कोटा भन्ने मान्छे यो simply he is a political joker. उनले धेरै ठुलो चाहिँ निर्णय गर्न सक्ने, त्यो धेरै क्यापासिटी भएको, धेरै रणनीति मिलाउन सक्ने त्यस्तो कुनै क्षमता भएको मान्छे जस्तो मलाई लाग्दैन।
अझ उहाँ त त्यहाँ पहिला उहाँले छुरी उठाउनु भयो अरे, सबभन्दा पहिला होइन, सबभन्दा पहिला लिपुले कहाँ छ भनेर सोध्नुभयो अरे।
र भ्रष्टाचारीले चाहिँ के छ भने मेम्बर अफ पार्लियामेन्ट पनि हुन पाउँदैन। उहाँले चाहिँ के छ भने मन्त्रीबाट राजीनामा दिनुभएको छ, तर मेम्बर अफ पार्लियामेन्टबाट राजीनामा दिनुभएको छैन। उहाँहरूसँग दुई तिहाई बहुमत छ भन्दैमा के दुई तिहाईले प्रस्ताव पारित गरेर संविधान संशोधन गरेर के केपी ओली शर्मालाई नेपालको चाहिँ महाराधिराज घोषित गर्न मिल्छ? केपी शर्मा ओली चाहिँ के छ भने यी सबै अपराधहरूबाट उनी चाहिँ मुक्त हुन मिल्दैन। आज चाहिँ के छ भने 13 अरब पर्ने, 12-13 अरबमा आउने सेक्युरिटी प्रेसलाई आज उहाँहरू चाहिँ के छ भने 35औं अरब 40औं अरब चाहिँ के छ उहाँहरू चाहिँ डिल गर्न खोज्दै हुनुहुन्छ।
Audio Jungle.
समाजको आवाज.com।
अब यो भ्रष्टाचारको कुराबाट हेर्दाखेरि नेपालमा कस्तो परम्परा देखियो भने मन्त्री नाम गरेको एउटा पिउसोलाई भ्रष्टाचारले दाम दिने र पाथिभरामा लगेर कोचिदिने अथवा तारणी दत्त चटौत बनाइदिने, गोकुल बास्कोटा भनेको त्यही हो। वास्तवमा मैले अलिकति एक दुई ठाउँमा त यो कुरा भनेको छु, एक दुई ठाउँमा भनेको छु। हिजो एउटा ब्रिजबेनबाट एउटा खबर आयो मेरो नाममा। म गत वर्ष अस्ट्रेलिया गएको थिएँ, त्यहाँ ब्रिजबेनमा मैले यो केपी ओलीको त्यति बेला युके भ्रमण हुँदै थियो, युकेबाट उनी चाहिँ फ्रान्स जाने भएका थिए। केपी ओली युकेबाट फ्रान्स जानुको अर्थ यो सेक्युरिटी प्रेससँग सम्बन्धित विषय गर्नु हो, मैले छ्यास्स त्यहाँ छुवाइदिएको थिएँ। त्यो साथीले हिजो ब्रिजबेनबाट त्यो खबर पठाइदिएको रहेछ, मैले सोसियल मिडियामा देखेँ। वास्तवमा यो त्यति बेलै यसको तानाबाना तयार भएको थियो। अनि काठमाडौँमा एकजना ठुला उद्यमीले यो कुरा सुनेछन्, त्यो कुरा आएको रहेछ फ्रान्सबाट। डाक्टर साहब यति इन्ट्रेस्टिङ छ कि यो त्यति इन्ट्रेस्टिङ कुरा मैले आजसम्म सुनेको थिएन नेपालमा। ठुलो उद्यमी, उनी चाहिँ कुनै एउटा मुलुकको अवैतनिक काउन्सिलेट जनरल पनि छन् अहिले पनि। उनले चाहिँ नेपालको एउटा सम्भ्रान्त मान्छेलाई यो कुरा भनेछन्, नेपालको इतिहासमा सबभन्दा ठुलो भ्रष्टाचार हुन गइराखेको छ, त्यो कुरा चाहिँ मलाई फ्रान्सबाट सूचना आयो, तर म यसमा केही पनि गर्न सक्दिनँ, के गरौँ भन्ने कुरा त्यहाँ भएपछि अहिले नेपालको जल्दो बल्दो भनेको त सुरेन्द्र केसी हो, मिडियामा पहुँच त उसैको छ, किन सुरेन्द्र केसीलाई नबोलाउने भनेपछि मलाई ब्रेकफास्ट मिटिङमा बोलाए। म गएँ। गएपछि के हो त विषय भनेर मैले सोधेँ। सोधेपछि उनीहरूले भने फ्रान्सबाट एउटा यस्तो खबर आयो जो नेपालको इतिहासको सबैभन्दा ठुलो भ्रष्टाचारसँग सम्बन्धित छ, सेक्युरिटी प्रिन्टिङ प्रेस यसको विषय हो। मैले सेक्युरिटी प्रिन्टिङ प्रेस भन्नेको भित्री कुरा त मलाई वास्तवमा राम्रो थाहा पनि थिएन त्यो बेलासम्म, कता कति चाहिँ मैले सुनेको थिएँ। यो काङ्ग्रेसका पालामा यो पूर्णबहादुर खड्का इत्यादिले यस्तो प्रपञ्च गरेर यो सेक्युरिटी प्रेस ल्याउन खोजेको भन्ने मैले त्यति बेला सुनेको थिएँ। अब कति साथीहरूलाई सेक्युरिटी प्रेस भनेको के हो भन्ने कति साथीहरूलाई थाहा होला, इन्ट्रेस्टिङ छ क्या यो विषय। मैले त्यति बेला सुनेको थिएँ, गरिबको छोरो सबै कुरा थाहा पनि हुँदैन, त्यत्तिकै भयो। अनि त्यो भनिसकेपछि अब यसमा के गरौँ त भनेपछि डाक्टर साहब तपाईँले यो खबर चाहिँ मिडियामा लगेर बाहिर ल्याइदिनु पर्यो, देश डुब्ने भयो भने तिनीहरूले। तत्काल त मलाई त्यो सुन्दा एकदम डर लाग्यो, किनभने त्यहाँ माफिया होला र फेरि मलाई कुपन्डोल नकाटिकन सुइकाइदियो भने त के गर्ने होला भन्ने भयो, किनभने विषय त्यस्तो छ क्या त्यहाँ। तैपनि मैले एउटा मिडियाको भरपर्दो मेरो नजिकको एउटा मित्रलाई चाहिँ बाबु यस्तो रहेछ के हुन्छ भनेर सोधेँ। सोधेपछि यो कहाँबाट आएको सर यो खबर भन्ने भएपछि जहाँबाट आएको हो मैले त्यहाँ लगेँ। यस्तो सोफिस्टिकेटेड अफिसमा त्यो मान्छे बसेको, हामी त्यहाँ गयौँ, मजाको कफी सफी खायौँ ओऱ्यौँ र उहाँले यो म वास्तवमा प्राविधिक बुझ्दिनँ पनि थिएँ, उहाँले यो कुरा बुझाइदिनु भयो। सबभन्दा ठुलो नेपालको इतिहासको भ्रष्टाचार यो हुन गइराखेको छ। फ्रान्समा मेरो साथी फ्रेन्च गभर्मेन्टकै मान्छेले भनेको भन्छ उसले, फ्रेन्च गभर्मेन्टकै मान्छेलाई थाहा भयो यो कुरा यस्तो भइराखेको छ भनेर। अनि गर्ने भनेर त्यो मान्छेसँग हामी बाहिर निस्क्यौँ। निस्किएपछि जुन अहिले यो हाम्रो एउटा दैनिकमा यो न्युज लाँदाखेरि प्रसारण गरेन भन्ने कुरा अस्ति आयो नि, तपाईँहरूले सुन्नु भएको छ, ठ्याक्कै त्यही भयो। उहाँले यो समाचार प्रसारण गर्न मान्नु भएन, म पछि हटेँ। समय बित्दै गयो, अनेक दृश्यहरू देखिँदै गए, बिचमा रोशनी आए, महरा आए, संसार आए। अब अन्त्यमा यो विषय आइपुग्यो। नेपाली जनताहरूले, नेपाली प्रेसहरूले आज मात्रै यो कुरा सुन्दैछन्। खोज पत्रकारिता, अनुसन्धानात्मक रवैयाको आवश्यकता छ भन्ने कुरा यहाँ पनि देखिन्छ। अब यसमा चाहिँ हामी फेरि हेर्नु त ल, ठ्याक्कै रोशनी हुँदैछ यहाँ। जो मान्छेले यो अडियो बाहिर ल्याएर आएको थियो त्यो मान्छेले फेरि यो होइन है, मैले प्रधानमन्त्रीलाई दिएको होइन है भन्न थालेको छ आजबाट। रोशनीकै जस्तो। रोशनीले पहिलो चरणमा मलाई महराले सिद्ध्यायो भनिन्, दोस्रो चरणमा कहाँ हो र यो त महरा सर त एकदम साधु बिरालो पो भन्छन् त घाटे। अब हामीले एउटा धारणा बनाइसक्यौँ, रोशनी यो हुँदै होइन भन्छन्। लास्टमा गएर त अदालतले पनि फेरि त्यही कुरा भनिदियो कि महरा निर्दोष छन्, फसेन नेपाली। त यहाँ पनि त्यस्तो होला जस्तो देखिँदैछ। यो अर्को खेल हो। यस्तो गरिगरिकन यिनीहरूले यो देश सिद्ध्याउने रहेछन्, यो कुरा प्रष्ट जस्तो भयो। नम्बर 2 मा जो वामदेवलाई माथि लैजाने भन्ने कुरा छ, अब यो पनि बासी भइसक्यो। किनभने पहिलो खण्डमा नारायण काजी श्रेष्ठलाई त्यहाँ लगिसक्यो, सायद उनले सिन्दुर लगाइसके, भत्ता पाक्न थालिसक्यो। उनलाई पनि 5 वर्षको लागि नो भनेको थियो। हामीले अभिनन्दन गऱ्यौँ नारायण काजीलाई पनि। उनी अब म देशको अर्थतन्त्र सुधार्छु भन्दैछन्, यसको मतलब उनी अर्थमन्त्री हुने होला, यस्तो छ। अब दोस्रो किस्तामा फेरि वामदेवको कुरा आयो। अब हिजो हामीले चनाखो हुनुपर्थ्यो, हाम्रो अधिवक्ताजीहरू यहाँ हुनुहुन्छ। हिजो यस्तै गरिकन हाम्रो कमरेड माधव कुमार नेपाल दुई ठाउँमा पराजित हुनुभएको थियो। हाम्रो डाक्टर साहेबकै पेसेन्ट त होला हाम्रो सुशील त होइन डाक्टर साहब? एकदम डाक्टर साहबको रियल म जस्तै पेसेन्ट हो उहाँ, एकदम बिचरा मै जस्तो गरिब भनेर उहाँलाई पनि टिचर भनेर माया गर्नुभएको। सुशीललाई चाहिँ राजीनामा गराएर ठाउँ खाली बनाइयो, त्यो ठाउँमा माधव नेपाललाई लगेको फेरि कसले? हाम्रो ठुलो कले नै हो फेरि उहाँ लगेको, ठुलो कले नै लगेको माथि, ठुलो कले माथि लानुभयो, ठुलै कले ढालिदिनु फेरि उहाँले, लडाइँ गरेर ढाल्नुभयो उहाँहरू। यो त कल्पवृक्ष रहेछ, बीज वृक्ष रहेछ भनेर यस्तो गरेर रुखको पनि बदनाम गर्न थाल्नुभयो उहाँहरू।
त अब यसरी चाहिँ पराजित भएको मान्छे पनि एमपी हुन सक्ने, पीएम हुन सक्ने, केही फरक नपर्ने भन्ने कुरा त्यहाँ फेरि इस्टाब्लिस गरियो। माधव नेपाल के के हुनुभयो, राजनीति कहाँ कहाँ पुग्यो, सबै हामीलाई थाहा छ। अब त्यसपछि अब यो उहाँ दिनेशजीलाई बढी थाहा छ, यो जो फिक्स्ड म्यान्डेट भनेर जनताबाट अभिमत लिएर आइएको भइन्छ, संविधानवादको सिद्धान्त अनुसार त्यो फिक्स्ड म्यान्डेटलाई चाहिँ हेरफेर गर्न पाइँदो रहेछ। पहिलो संविधान सभा फिक्स्ड 2 वर्षको लागि भनेर जनमत लिएर आइएको थियो, त्यसलाई हेरफेर गर्न पाइँदैन थियो। 4 वर्ष बनाइयो, 4 वर्ष मात्रै बनाइएन, संविधान पनि दिइएन, अर्को संविधान सभा घोषणा गरियो। त्यति मात्रै गरिएन, जनताका प्रतिनिधिहरूलाई थन्क्याएर कर्मचारीहरूलाई लगेर काम चलाउ सरकार, चुनावी सरकार बनाइयो। त्यति मात्रै गरिएन, शक्ति सन्तुलनको दृष्टिकोणले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अलग अलग हुनुपर्नेमा न्यायपालिकाको प्रमुखलाई नै ल्याएर कार्यपालिकाको प्रमुख बनाइयो। हामीले सम्पूर्ण विधि विधान, परम्परा, सम्पूर्ण कुरा छोडिसकेको छ साथी हो। त्यसपछि वामदेवको कुरा आइराखेको छ। बिचरा एउटा गरिब प्रधानमन्त्री हुन आँटे, यस्तो माग्ने देशको प्रधानमन्त्रीकै पो के अर्थ छ र? तैपनि यहाँ त मन्त्री प्रधानमन्त्री हुने कुरा नै ठुलो हुन्छ। त बिचरा वामदेवले एकचोटि वामदेव गृहमन्त्री हुँदा मेरो एउटा काम पर्यो, म मन्त्री क्वार्टरमा गएँ। गएपछि बड्डा दौरा सुरुवाल लाएर चिटिक्क परेर बसेका रहन्। कमरेड आज चिटिक्क परेर बस्नु भएको छ किन हो भने छ विषय भन्नुभयो। विषय के रहेछ भने म जतिको भिजनरी नेपालमा अर्को नेतै छैन, तर हाम्रो पार्टीको विधानले चाहिँ यो 70 वर्षको लखुवा लगाएर म प्रधानमन्त्री नहुने भए के गरौँ पो भन्छन् त बड्डा त गाँठे। छक्क परे म त, म बाहिर निस्केँ। अब यो पार्टी एकता जो भयो यिनीहरूको पार्टी एकता भएपछि सबभन्दा पहिला यिनीहरूले के गरे, त्यही 70 वर्ष हटाइदिए र अब 70 वर्षको नियन्त्रण रेखा पनि त्यहाँ छैन। अब हामी के गर्ने, यही हो आजको प्रश्न। हामी त खालि किनाराका साँची मात्रै भयौँ, यिनीहरू देश लुट्दै जाने, केक काट्दै जाने। हेर्नु त एउटा यस्तो निरीह देशको प्रधानमन्त्री सङ्क्रान्तिको त्यो डाँडामा गएर 15 केजीको त केक
हेलिकप्टर लग्यो अरे,
हेलिकप्टर पहिला यी ठुटे नेताहरूलाई त्यहाँ पुर्याएर ल्यान्ड गराइदियो, त्यही हेलिकप्टर यहाँ त्यहाँबाट त्यो केक लिन मात्रै आएको, तपाईँहरू पत्याउनुहुन्छ? र त्यो केक यहाँबाट लिएर त्यहाँबाट गएको।
महँगो केक।
अब ल हेर्नु त,
त्यो पनि यतिको चेयरम्यानले गिफ्ट गरे भन्ने कुरो छ।
अब त्यो त जम्मै गिफ्ट जति यतिकै हुन्छ नि यहाँ त, सबै गिफ्ट। सिङ्गापुर ट्रिटमेन्ट गर्नुभयो गिफ्ट यतिकै गिफ्ट, केक काट्नु पर्यो यतिकै गिफ्ट, अनि नेपाल ट्रस्टको सम्पत्ति चाहिँ कसको गिफ्ट फेरि? त हामी केही गर्न पनि सक्ने अवस्थामा रहेनौँ। यो लोकतन्त्रको चरित्र होइन। लोकतन्त्रमा नागरिक सबभन्दा सचेत हुन्छन्, मिडिया सबभन्दा जागरुक हुन्छ, बौद्धिकहरू सबभन्दा इमान्दार हुन्छन्। यो तिनवटा कुरा नभएको हुनाले आज हामी यहाँ छौँ भनेर कतिपय विज्ञ व्यक्तिहरूले भनिआएका थिए। त्यसलाई हामीले अन्डरलाइन गरेनौँ, त्यसलाई हामीले हाइलाइट गरेनौँ, मिडियाले त्यो कुरा निषेध गर्यो। अहिले पो म देख्छु नि यहाँ आएर जो अनलाइनको सिस्टम आयो, अब यो अनलाइनको सिस्टम यो त युट्युबको कृपा हो, यो हाम्रो बुताबाट भएकै छैन। गोकुल बास्कोटाहरूले त्यसलाई नजन्मिँदै मार्न खोजेका थिए बिचरा।
कतिको गर्व लाग्छ डाक्टर साहब, कतिको गर्व लाग्छ
हजुर, मार्न लागेको कुरामा कि बाँच्न पाएको कुरामा?
होइन, बाँच्न पाएको कुरामा यो संविधानको विषय?
ए यो त जीवनमा योभन्दा गौरवको विषय अर्को छँदै छैन। नत्र भने यति टिभीको अगाडि हामी तिनजनाको अनुहार संसारले देख्न पाउँथ्यो होला त। तर कति गौरवको कुरा छ, आज हामी यो कुनामा बोलिरहेका छौँ, तर यो आवाज न्युयोर्क सहरमा प्रतिध्वनित भइसक्यो। योभन्दा गौरवको कुरा के हुनसक्छ? कति साथीहरूले फेसबुकबाट यसलाई लाइभ गर्नुभएको छ, यो गइराखेको छ। केपी ओलीहरूलाई साह्रै रिस उठेको त यसैमा हो। कहाँ हाम्रो मात्रै अनुहार देखिनु पर्नेमा जहाँ पनि सुरेन्द्र केसीको, जहाँ पनि सुरेन्द्र केसीको, अलिकति बचेकोमा कि डाक्टर दीक्षित कि दिनेश त्रिपाठी। यो के भइरहेको छ? प्रतिगामी षड्यन्त्र। यो कतै अस्ति सूर्य थापाले नै भन्दै थिए, हाम्रो युवराज घिमिरे कहाँ बोलिराखेको रहेछ, त्यो प्रतिगामीहरूको आवाज हो। अब युवराज घिमिरे जतिको तीक्ष्ण पत्रकार को छ नेपालमा, ल भनिदिनु त मलाई। उनको राजनीतिक आस्था जेसुकै होला, तर पत्रकारको रूपमा त तीक्ष्ण पत्रकार हुने त हुने।
अनि उनले चाहिँ भिन्न मत राख्ने बित्तिकै प्रतिगामी भइहाल्ने, उहाँहरूले संविधानलाई समेत किचेर, संविधानका मूल्य मान्यतालाई समेत किचेर दिउँसे ल हेर्नु त अहिले गोकुल बाँसकोटाको हातमा 1 खरबको बजेट रहेछ, 1 खरबमा उहाँ खेल्दै हुनुहुँदो रहेछ। अब गरिबको छोरो भएको हुनाले बिचरा 70मै डुब्यो, त्यो अर्कै कुरा हो। त यो तरिकाले उहाँहरू राष्ट्र लुट्ने, अनि यो आवाज कसैले दियो भनेदेखि त्यो प्रतिगमन हुने। डाक्टर साहब, यो उमेरको डाक्टर साहब बिचरा रत्न पार्कमा एकचोटि मैले डाक्टर साहबलाई भगाउन खोजेँ, त्यहाँ डाक्टर साहब पुलिसले ठोकिदियो भने गाह्रो हुन्छ होला, लगरू ल भन्यो भने होइन प्रजातन्त्रको लागि त जेसुकै होला। त्यसो भनी भनिकन हामीले सिस्टम ल्याउने, हामी नै प्रतिगामी हुने, यो गरिगरिकन उहाँहरूले यो आजको स्थिति सिर्जना गर्नुभएको छ र क्षण आइसकेको छ। अब हामीले के गर्ने? डाक्टर साहबले भन्नुभयो जस्तो लोकतन्त्रबाट इलेक्टेड भएर उहाँहरू त्यहाँ पुग्नु भएको छ, लोकतान्त्रिक विधिबाट उहाँहरू अगाडि बढ्ने चाहिँ एउटा प्रपञ्च रच्नुहुन्छ, संवैधानिक निकायहरू त्यहाँ जिउँदैछन्, सबै निकायहरूले चाहिँ अनुपयुक्त तरिकाले कार्य सम्पादन गर्छन्। उदाहरणको लागि बालुवाटार प्रकरण हाम्रो अगाडि छ। जो जो उहाँका मान्छेहरू हुन् ती मानिसहरू चाहिँ कारवाहीको दायरामा छैनन्, चाहे त्यो सर्वोच्चको न्यायाधीश भनौँ, चीनका राजदूत भनौँ, विष्णु पौडेलको त किन नाम लिनु पर्यो। अनि बिचरा त्यो चन्द्रदेव जोशी जस्तो ख्वाङख्वाङे बड्डो, 84 वर्ष मनाइसकेको बड्डो, त्यस्तालाई लगेर कोचेर कहीँ बालुवाटार फिर्ता आउँदो हो। त यो तरिकाबाट जो शासन उहाँहरूले गरिरहनु भएको छ यो प्रजातन्त्रको उपहास हो। यस्तोमा हामीले के गर्ने, कसरी आफ्नो एउटा चासो व्यक्त गर्ने, आजको महत्त्वपूर्ण प्रश्न यो हो। र यति महत्त्वपूर्ण प्रश्नको लागि क्लबबाट साथीहरूले कार्यक्रमको आयोजना बारम्बार गरिरहनु भएको छ। अब हामीले सकेको भन्दा बढी त गर्न सक्ने अवस्था रहँदैन। यही विधिबाट अब हामीले देशलाई योभन्दा खराब एउटा दिशातिर जानबाट रोक्नमा कति हामीले योगदान गर्न सक्छौँ, जागरुक हौँ भन्नु बाहेक हामीसँग बाँकी केही पनि छैन। होइन, जो उहाँहरूले, म चाहिँ अब अनुसन्धानको विद्यार्थी भएको हुनाले जो भनिसकिएको छ त्यसलाई नदोहोऱ्याउँ भन्ने हाम्रो एउटा मूल्य भएको हुनाले म त्यसमा फोकस नभएको। अब यो नक्सालाई आपत्तिजनक रूपमा लिइएको छ, नक्सालाई त्यो रूपमा उहाँले किन प्रस्तुत गर्नुभयो भन्ने कुरा आइराखेको छ। एउटा सूत्रको भनाइ चाहिँ के छ भने ठिक्क गत वर्ष भारतको नक्सा यसै गरी मोदीले जन्मदिवस मनाएको हुनाले केपी ओलीले कपी गरेको भन्ने पनि मैले सुने। केपी ओलीको सूत्रले त यो भनेको होइन, तर अब नेपाली जनताले नेपालको नक्सामाथि यो प्रकारले गरेको कुरालाई ज्यादै नै संवेदनशील ढङ्गले लिइरहेको छ। मैले देख्दाखेरि नक्सालाई त्यो प्रकारले उहाँहरूले दुरुपयोग गर्नु नहुने थियो। अझ उहाँ त त्यहाँ पहिला उहाँले छुरी उठाउनु भयो अरे, सबभन्दा पहिला होइन, सबभन्दा पहिला लिपुले कहाँ छ भनेर सोध्नुभयो अरे भन्यो क्या मलाई एउटाले। अब त्यो कल्पित कुरा हो कि वास्तविक कुरा हो त्यो मलाई थाहा छैन। अब उहाँले लिपुलेक उता पार्नको लागि लिपुलेकको नाम लिनुभयो कि लिपुलेकलाई यता पार्नको लागि लिनुभयो, त्यो सबै सूत्रले बताइराखेको छैन।
डाक्टर साहब उतै पराउनु होला किन त्यो नक्सा नेपालको मात्रै थियो नि त, भारततिरै बनाउनु होला।
अब त्यो अब यस्तो रूपमा यो विषय आइराखेको छ, दुःखको कुरा हो। अनि यो भारतीय थिचोमिचो र हस्तक्षेपको विरुद्धको नारा दिएर दुई तिहाईमा पुगेको प्रधानमन्त्रीले आज यो रूपमा आफूलाई उभ्याउनु भयो। हामीहरू पनि त्यो किताबमा थियौँ, वास्तवमा अहिले पश्चाताप जस्तो हुन्छ। त्यसकारण अलिकति परिपक्वता चाहिने रहेछ। डाक्टर साहबको लाइन ठिक रहेछ भन्ने चाहिँ लाग्दैछ। हामी मच्चिन्छौँ, पछि गएर थच्चिनुपर्ने अवस्था हुन्छ। सूक्ष्माति सूक्ष्म हेरौँ के भएको छ त्यहाँ, किनभने आठराईको त्यो डाँडोमा 6000 जनताहरूलाई उहाँले भोज गराउनु भएको भन्ने छ। राज्य ढुकुटीबाट, किनभने हामीलाई थाहा छ प्रधानमन्त्री स्वास्थ्यको दृष्टिकोणले धेरै नै जोखिमको जोनमा हुनुहुन्छ। अब उहाँलाई एहसास भएको होला कि म धेरै ओह्रालो लागिरहेको छु, यो पनि भइराखेको होला कि मेरो स्वास्थ्य प्रतिकूल छ, त्यस कारण उहाँ त्यो डाँडोमा गएर देशवासीहरूसँग, त्यो क्षेत्रका जनतासँग दुःख सुख साट्ने दुराशयबाट उहाँले त्यो गर्दै हुनुहुन्थ्यो होला। तर उहाँले जो समय छनौट गर्नुभयो त्यो गलत भयो, किनभने राज्यको कार्यकारी ठाउँमा रहेको बेला यो सब गरेको कुरालाई राज्य ढिकुटी दुरुपयोग गरेको रूपमा नै लिइन्छ। मन्त्री महामन्त्रीहरू त्यहाँ पुगेका होलान्, त्यो क्षेत्रका नेताहरू त्यहाँ पुगेका होलान्, नेपाल प्रज्ञा प्रतिष्ठानका बासी अनुहारहरू पनि म त्यहाँ देख्दै थिएँ। बिचरा कति तल ल्याइदिए यिनीहरूले प्राज्ञहरूलाई पनि। आज यी सबै कुराहरू ठिक थिएनन्। प्रधानमन्त्रीले यस रूपमा यो चिजलाई त्यहाँ प्रदर्शन गर्नु सर्वथा अवाञ्छित थियो। तर हामी के भन्नु यसमा, अब उहाँले यो नै बाटो चयन गर्नुभयो।
यसले उहाँलाई ठिक गर्छ भन्ने मलाई लाग्दैन। तर यो इतिहास भइसक्यो, यो घटना घटिसक्यो। धेरै नराम्रो कुरा मलाई लाग्छ के काण्ड हो हाम्रो देशको इतिहासमा र केपी ओलीको व्यक्तित्वको लागि पनि।
होली वाइनको अर्को रूप हो यो।
अब होली वाइन संस्कृति पथमा उहाँहरू हुनुहुन्छ, सनातन नेपाली संस्कृति पथको विपरीत उहाँहरू हुनुहुन्छ भन्ने कुरा त प्रष्टै छ, त्यो कुरा त प्रष्टै छ। तर अब उहाँहरूले चाहिँ यो तरिकाले अर्काको संस्कृतिलाई प्रवर्धन गर्नमा प्रधानमन्त्री हैसियतलाई नै दुरुपयोग गर्ने, आफ्नो संस्कृति प्रवर्धन गर्नमा चाहिँ सर्वथा उपेक्षा गर्ने यो विधि पनि मैले देख्दा त्यति उपयुक्त त होइन। तर उहाँहरूले रोजेको बाटो यही हो। अघि मैले भने हामीले चनाखो हुनुभन्दा अर्को यसको अगाडि विकल्प छैन। म छुट्टी लिन्छु, धन्यवाद।
अब अहिले मुलुक एउटा एकदमै असहज अवस्थामा हिँडिरहेको छ र वास्तवमा के हो भने स्टेट पुरै क्याप्चर भइसकेको छ र अब मुलुक चाहिँ के हो भने भ्रष्टाचारको दलदलमा चाहिँ भासिसकेको छ र नेपाल अब अलमोस्ट अब यो फेल स्टेट खालि डिक्लेयर हुन बाँकी छ, तर वास्तवमा यो फेल भइसकेको छ। किनभने यहाँ कुनै रुल अफ लले फङ्सन गर्दैन, संविधानले फङ्सन गर्दैन, कोर्टले फङ्सन गर्दैन, अख्तियारले फङ्सन गर्दैन, निर्वाचन आयोगले फङ्सन गर्दैन, पार्लियामेन्टले फङ्सन गर्दैन र यहाँका राजनीतिक दलहरूले फङ्सन गर्दैनन्। र यी सबै इन्स्टिट्युसन्सहरू जसले पब्लिक वेलफेयरको लागि काम गर्नुपर्ने हो, जसले एउटा लोकतन्त्रको बढोत्तरीको लागि त्यसको डिपनिङको लागि काम गर्नुपर्ने हो, पब्लिक वेलफेयरलाई बढावा दिनको लागि काम गर्नुपर्ने हो, आज यी सबै इन्स्टिट्युसन्सहरू जनताको विरुद्धमा प्रयोग गरिएका छन्। र वास्तवमा यो क्याबिनेट भनेको एउटा मुलुकको एउटा चाहिँ चिफ एक्जिक्युटिभ भनेको प्राइम मिनिस्टर हो र त्यसको चाहिँ एउटा बोर्ड अफ डिरेक्टर भनेको क्याबिनेट हो। र आज हामी के देख्दैछौँ भने कि यो मुलुकमा भ्रष्टाचार चाहिँ संस्थागत हुँदै गएको छ, अर्गनाइज एउटा क्राइमको रूपमा चाहिँ भ्रष्टाचार आएको छ र भ्रष्टाचार यो मुलुकको सबैभन्दा ठुलो क्यान्सर हो। र वास्तवमा हाम्रा राजनीतिज्ञहरू अब उहाँहरू चाहिँ के छ भने क्यान्सरको जीवाणुको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। किनभने क्यान्सर, भ्रष्टाचारको जुन क्यान्सर छ त्यसलाई बढावा दिने र वास्तवमा के छैन अब उनीहरूलाई कोरोना भाइरस भन्ने कि त्योभन्दा डेडली भीषण रोग त अब कोरोना भाइरस आइसक्यो। त भ्रष्टाचार भनेको मुलुकको लागि अब क्यान्सर भन्न पनि अब पुरानो भइसक्यो, अब यो चाहिँ एउटा मुलुकको लागि एउटा कोरोना भाइरस हो। यो एउटा चाहिँ तीव्र गतिमा यो फैलिरहेको अवस्था छ। यसले चाहिँ एउटा व्यापक दुर्भाग्य चाहिँ निम्ताएको छ। र आज हामी के देख्दैछौँ भने कि मुलुकको एउटा सञ्चार मन्त्री उनले खुलेआम घुसको लागि चाहिँ बार्गेनिङ गरिरहेको अवस्था छ, खुलेआम। र त्यसको चाहिँ के छ भने अडियो चाहिँ बाहिरिएको छ। त्यो अडियो बाहिरिए पनि अहिलेसम्म उनलाई खालि के हो भने यो राजीनामा दिएर मात्रै उनलाई उन्मुक्ति प्रदान गर्न खोजिएको छ। तर एउटा कुरा म के भन्न चाहन्छु भने यो एउटा यस्तो गम्भीर अपराध हो कि राजीनामा दिएर यसबाट कुनै उन्मुक्ति प्राप्त गर्न सकिँदैन। त्यसो भए अरबौँ रुपियाँको घोटाला गर्ने, भ्रष्टाचार गर्ने, अनि त्यसपछि राजीनामा दिएर गएर विदेशमा सेटल गरे भइगयो, विदेशमा गएर कहीँ टापु किनेर बसे पनि भयो नि, अरबौँ खरबौँ रुपियाँ घोटाला गरिसकेपछि त। तर एउटै कुरा के छ भने भ्रष्टाचारीले राजीनामा दिएर उन्मुक्ति पाउँदैन। भ्रष्टाचारीको रियल ठाउँ भनेको चाहिँ के छ भने कारागार नै हो। र भ्रष्टाचारीले चाहिँ के छ भने मेम्बर अफ पार्लियामेन्ट पनि हुन पाउँदैन। उहाँले चाहिँ के छ भने मन्त्रीबाट राजीनामा दिनुभएको छ, तर मेम्बर अफ पार्लियामेन्टबाट राजीनामा दिनुभएको छैन। मेम्बर अफ पार्लियामेन्ट पनि हुन पाइँदैन। र साथसाथै के छ भने प्रधानमन्त्रीज्यू उहाँ चाहिँ पानीमाथिको ओभानो बस्न मिल्दैन। एउटा कुरा के छ भने मलाई त यो गोकुल बास्कोटा भन्ने मान्छे यो simply he is a political joker. उनले धेरै ठुलो चाहिँ निर्णय गर्न सक्ने, त्यो धेरै क्यापासिटी भएको, धेरै रणनीति मिलाउन सक्ने त्यस्तो कुनै क्षमता भएको मान्छे जस्तो मलाई लाग्दैन। उनी चाहिँ प्रधानमन्त्रीको एउटा चाहिँ स्टुज मात्रै हुन्, त्यसको एजेन्ट मात्रै हुन्। तर यो सबै गर्ने गराउने भनेको चाहिँ के छ भने प्रधानमन्त्रीको अफिस हो, प्रधानमन्त्री स्वयं हो, खड्गभक्त केपी शर्मा ओली हो। केपी शर्मा ओली चाहिँ के छ भने यी सबै अपराधहरूबाट उनी चाहिँ मुक्त हुन मिल्दैन। आज चाहिँ के छ भने 13 अरब पर्ने, 12-13 अरबमा आउने सेक्युरिटी प्रेसलाई आज उहाँहरू चाहिँ के छ भने 35औँ अरब 40औँ अरब चाहिँ के छ उहाँहरू चाहिँ डिल गर्न खोज्दै हुनुहुन्छ।
त्यही एउटै व्यापार, त्यो एउटै एजेन्ट छ, त्यो यतिवाला, यति होल्डिङ्सवाला, जसलाई उहाँहरूले चाहिँ गोकर्ण फरेस्ट जिम्मा लगाउनु भएको छ, पाथिभराको जिम्मा लगाउनु भएको छ, नेपाल ट्रस्टको जति पनि सम्पत्तिहरू छ आज एउटै व्यक्तिलाई जिम्मा लगाइएको छ र त्यही व्यक्तिसँग अब यो चाहिँ सेक्युरिटी प्रेसको पनि डिल त्यसैसँग गरिएको छ। र यो कुरामा चाहिँ के छ भने यो गोकुल बास्कोटाको एउटै उनको बसको बात छैन र उनलाई चाहिँ के छ भने गोकुल बास्कोटाले कसले पावर दियो कि तिमीले गएर डिल गर, फ्रेन्च कम्पनी चुने पनि हुन्छ, जर्मन कम्पनी चुने पनि हुन्छ, कसले पावर दिएको छ? प्रधानमन्त्री स्वयंले। र एउटा कुरा के म भन्छु भने यहाँ व्यापक भ्रष्टाचार हेर्नुहोस्, यहाँ के गरिएको छ भने यो मुलुकमा सार्वजनिक खरिद ऐन पनि छ, पब्लिक प्रोक्योरमेन्ट एक्ट पनि छ। त्यसले के भन्छ भने कुनै पनि यस्ता खालको चाहिँ सामानहरू खरिद गर्दाखेरि, कुनै पनि ठुलो टेन्डर एवार्ड गर्दाखेरि त्यो चाहिँ ओपन बिडिङमा जानुपर्ने हुन्छ, टेन्डर खोल्नुपर्ने हुन्छ, ग्लोबल टेन्डरमा जानुपर्ने हुन्छ। यो चाहिँ के छ आफ्ना आसेपासेलाई चाहिँ के छ भने जो उनीहरूलाई जिम्मा लगाएर त्यसरी चाहिँ के छ भने सामान किन्न मिल्दैन, त्यसरी कन्ट्र्याक्टहरू दिन मिल्दैन। यो भनेको चाहिँ के हो भने भ्रष्टाचारको यो आफैमा एउटा ज्वलन्त नमुना हो र यसको लागि चाहिँ के छ भने प्रधानमन्त्री स्वयं जिम्मेवार हुनुहुन्छ। किनभने प्रधानमन्त्रीकै आदेशमा सार्वजनिक खरिद ऐनको प्रक्रियालाई चाहिँ निरस्त गरेर एउटा चाहिँ के छ भने डाइरेक्ट चाहिँ के छ भने यो प्रोक्योरमेन्ट लिने यो चाहिँ प्रक्रिया चालिएको छ। भ्रष्टाचार त्यहाँ भएको छ र त्यसमा मात्र होइन, अरू अरू जुनसुकैमा जति पनि हामी हेरौँ यहाँ त के हो भने जानकारहरू भन्छन् कि 12-13 अरबभन्दा बढी पर्दैन सेक्युरिटी प्रेसको। र साथसाथै के पनि गरिएको छ भने यो 4Gमा जम्मा 6 अरब पर्ने हो, एनसेलले जम्मा 6 अरबमा त्यति नै टावरहरू जडान गरायो, उहाँहरूले त्यसलाई चाहिँ के छ 18 अरब रुपियाँमा सम्झौता गरेर गर्नुभएको छ। कहाँ गयो त्यो 12 अरब रुपियाँ, कहाँ गयो? त्यसले त्यसको हिसाब कसले दिने? त्यसको लागि चाहिँ के छ भने प्रधानमन्त्री केपी ओलीले जवाब दिनुपर्छ। एउटै मन्त्रालयमा चाहिँ के छ भने झन्डै आधा खरब रुपियाँको भ्रष्टाचार भएको छ, सेटेलाइटमा 16 अरब रुपियाँको भ्रष्टाचार भएको छ, विद्यालयहरूमा चाहिँ यो कम्प्युटर जडान गर्ने नाममा त्यहाँ पनि अरबौँ रुपियाँको घोटाला भएको छ। र यहाँ चाहिँ के छ भने टेन्डरहरू एवार्ड गर्दाखेरि ब्ल्याक लिस्टेड कम्पनीहरूलाई समेत खरिद ऐनको चाहिँ के छ भने निरस्त गरेर त्यसका भएका बन्दोबस्तहरूलाई खारेज गरेर यो ब्ल्याक लिस्टेड कम्पनीहरूलाई पनि माफियाहरूलाई पनि के छ भने उहाँहरूले टेन्डर एवार्डहरू गर्दै आउनुभएको छ। नेपालको कुनै पनि प्रोजेक्ट चाहिँ के छ भने टाइमली कम्प्लिट हुँदैन। कति वर्षमा कम्प्लिट हुन्छ मेलाम्ची, त्यो जवाब दिनु पर्यो नि राष्ट्रलाई। ठुल्ठुला चाहिँ के छ भने ठेकाहरू चाहिँ के छ भने आफ्ना सारा आसैपासै कोही घरबेटी छन्, कोही घरबेटी र जिम्मा लगाइएको छ, सारा नियम प्रक्रियाहरूलाई मिचेर यो मुलुक के उहाँहरूको लागि यो प्राइभेट लिमिटेड कम्पनी हो र यी मन्त्री भनेका त्यो प्राइभेट लिमिटेड कम्पनीका मुनिमहरू हुन् र गोकुल बास्कोटा त साँच्चै मुनिमभन्दा बढी केही पनि होइन। त्यसको सेठ भनेको चाहिँ मालिक भनेको त्यो चाहिँ केपी ओली नै हो। त्यस कारण मुनिमलाई म धेरै दोष दिन पनि चाहन्न। यसको चाहिँ के छ भने जवाबदेहिता डाइरेक्ट चाहिँ एकाउन्टेबिलिटी चाहिँ के छ भने प्रधानमन्त्रीको छ। प्रधानमन्त्रीलाई 2 महिना अगाडि यो टेप उहाँले सुनिसक्नु भएको थियो र उहाँ चाहिँ के छ भने गोकुल बास्कोटाको पब्लिकली तारिफ के गर्दै हुनुहुन्थ्यो भने उहाँ जस्तो सर्वश्रेष्ठ पुरुष अब यो धरतीमा जन्मिएकै छैन। तराजु राख्नुहोस्, सारा नेताहरूलाई एकातिर राख्नुहोस्, हाम्रा चाहिँ के छ भने धर्मपुत्र गोकुल बास्कोटालाई एकातिर राख्नुहोस्, उहाँ जस्तो सर्वश्रेष्ठ मनुष्य अब यो चाहिँ भूखण्डमा कोही पनि छैन भनेर उहाँले भाषण गरे होइन। उहाँलाई थाहा छ, उहाँले त्यो टेप सुनिसक्नु भएको छ। त्यस कारण के छ भने एकछिनलाई मानिदेऊ, यो प्रोजेक्टको डिल गराउने कुरामा चाहिँ प्रधानमन्त्रीको हात छैन अरे, ठिक छ, एकछिनलाई उहाँलाई बेनिफिट अफ डाउट दिउँ। तर उहाँले टेप सुनिसकेपछि त्यो टेपलाई उहाँले लुकाउनु भएको छ र गोकुल बास्कोटालाई चाहिँ के छ भने तारिफ गर्दै हिँड्नु भएको छ। उहाँ चाहिँ के छ भने उहाँ त्यसो भए ल मान्यो पहिलो कुराले ठिक छ, उहाँलाई थाहा थिएन अरे, उहाँले चाहिँ के छ भने सबै कुरा चाहिँ यो गोकुल बास्कोटाले नै गरेका हुन्। तर टेप पाइसकेपछि त्यो टेपलाई लुकाउनु र त्यस तत्काल बर्खास्त नगर्नु, यो पनि केपी शर्मा ओलीको प्रधानमन्त्रीको चाहिँ के देखियो भने यो मिलोमतो देखियो, मतियार देखियो। कसैले पनि चाहिँ के छ भने भ्रष्टाचारको प्रमाण, कुनै पनि अपराधको प्रमाण लुकाउनु भनेको त्यो पनि चाहिँ के छ भने भ्रष्टाचारमा चाहिँ अपराधमा चाहिँ के छ भने मतियार हुनु हो, सहभागी हुनु हो र त्यसलाई पनि सजायको व्यवस्था छ। त्यो ठुलो ठुलो क्राइम हो।
आज राष्ट्रसँग गम्भीर विश्वासघात भएको छ, गम्भीर धोखाधडी भएको छ। आज स्टेट नै हाइज्याक गरिएको छ। आज यो मुलुकलाई एउटा प्राइभेट लिमिटेड कम्पनी बनाइएको छ। र यस्तो कुरामा चाहिँ के छ भने हामी मौन भएर बस्न मिल्दैन। यस्तो कुरालाई चाहिँ हामीले स्वीकार गरेर बस्न मिल्दैन। र त्यति मात्र होइन, अब पार्टीको चाहिँ के छ भने व्यवस्थापन गर्नको लागि, त्यहाँको झगडा व्यवस्थापन गर्नको लागि अब के गरिँदैछ भने एउटा अनिर्वाचित व्यक्तिलाई संविधानै संशोधन गर्न लगाएर अब चाहिँ के छ भने राष्ट्रिय सभा सदस्य मात्र होइन, प्रधानमन्त्री बनाउन खोज्दैछ। लोकतन्त्रको योभन्दा ठुलो मजाक अर्को केही हुन सक्दैन। 2/3 बहुमत छ भन्दैमा संविधानको आत्मालाई नै पराजित हुने गरी कुनै संविधानको संशोधन गर्न पाइँदैन। त्यसो भए उहाँहरूसँग 2/3 बहुमत छ भन्दैमा के 2/3ले प्रस्ताव पारित गरेर संविधान संशोधन गरेर के केपी ओली शर्मालाई नेपालको चाहिँ महाराजधिराज घोषित गर्न मिल्छ? के उहाँको श्रीमतीलाई बडा महारानी सरकार भनेर घोषित गर्न मिल्छ? के उहाँको पुत्रलाई उहाँ नै अब युवराजधिराज हुनुभयो, यसपछि उहाँ नै चाहिँ अब नेपालको चाहिँ महाराजधिराज बन्नुहुन्छ? छोरा त छैन क्यारे, अब भतिजा कोही होला नि, नजिकको नातेदार को छ हैन, त्यसलाई गर्न मिल्छ? जस्तो अब वीरेन्द्रको चाहिँ के छ भने छोरा पनि मारिए त भाइलाई राजा बनाइयो नि। अब त्यसै गरी उहाँको बारेमा ल अब ठिक छ, छोरा छैन, छोरी पनि छैन, अब भतिजा पनि छैन, त ठिक छ भाइलाई बनाउनु मिल्छ। त्यो नभए उहाँको बुवालाई बनाउनु मिल्छ, उहाँको अर्को कुनै उसलाई बनाउनु मिल्छ? 2/3 बहुमत छ हो, 2/3 बहुमत छ भन्दैमा के संविधानबाट बालिग मताधिकार खारिज गर्न मिल्छ? हिम्मत छ भनेर गरेर देखाउनुहोस् न। अबदेखि चाहिँ के छ भने यो बालिग मताधिकार भन्ने हुँदैन, किन 5-5 वर्षमा चुनाव गराउने, मुलुकको धेरै खर्च हुन थाल्यो, अब हामीले शासन चलाइहाल्छौँ नि, तपाईँहरू किन टाउको दुखाउनु पर्यो भनेर संविधानबाट बालिग मताधिकार खारेज गर्न मिल्छ? संविधानबाट स्वतन्त्र न्यायपालिकाको धारा डिलिट गर्न मिल्छ? र रामबहादुर थापालाई चाहिँ के छ भने मुलुकको राष्ट्रपति, उहाँ राष्ट्रपति त नभनौँ, महाराजधिराजै उहाँ भइसकेपछि अब उहाँ चाहिँ पर्मानेन्ट प्रधानमन्त्री उहाँ नै बन्नुहुनेछ, भारदारी सभाको अध्यक्ष उहाँलाई घोषित गरिएको छ भनेर त्यस्तो संविधान संशोधन गर्न मिल्छ? यो बाबु वामदेव गौतमलाई 5 वर्षका लागि मेम्बर अफ पार्लियामेन्ट हुने पनि त्यो म्यान्डेट छैन उहाँलाई। उहाँलाई जनताले मेम्बर अफ पार्लियामेन्टमा चुनाव हराइसकेपछि प्रधानमन्त्रीको पुरै कुरै छोडौँ, उहाँ सांसद पनि बन्न पाउनुहुन्न। जनताको भावनालाई रेस्पेक्ट गर्नु पर्यो नि। त्यसो भए त हारेका जम्मैले चाहिँ के छ भने एउटा एक सिट खाली गराउने अनि त्यसबाट चाहिँ चुनेर आउने, त्यो गर्न पाइन्छ? त्यो लोकतन्त्रको योभन्दा ठुलो उपहास केही होइन। जनताले उहाँले म्यान्डेट दिएको छ कि तपाईँ चाहिँ संसदभन्दा बाहिर बस्नुहोस्, दण्डित गरेको छ जनताले। उहाँले गरेको कुनै अपराधको लागि जनताले मन परेन र जनताले दण्डित गर्ने अधिकार छ। वामदेव गौतमलाई जनताले श्रापित गरेको छ, दण्डित गरेको छ, तपाईँ 5 वर्ष चाहिँ पार्लियामेन्टभित्र नछिर्नु होला भनेको छ। त उहाँ कत्रो ठुलो ख्वाब देख्नुभएको छ भने उहाँ त वास्तवमा राष्ट्रिय सभा सदस्य सांसद पनि बन्न मिल्दैन। प्रधानमन्त्रीको कुरा त सपनै नहेरे हुन्छ। यो भनेको चाहिँ के छ भने यो त लोकतन्त्रमाथि गरिएको कु हुनेछ। यदि वामदेव गौतम यदि यो संविधानलाई संशोधन गरियो र राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री बनाउने भयो र त्यसमा वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गरेर यदि प्रधानमन्त्री बनाइयो भने यो लोकतन्त्रमाथिको कु हुनेछ, यो संविधान ध्वस्त हुनेछ, संविधान पराजित हुनेछ, जनतामा निहित रहेको जुन सार्वभौम सत्ता छ त्यो पराजित हुनेछ, जनतामा निहित रहेको सार्वभौम सत्ता चाहिँ अपहरित हुनेछ। र यस्तो कुनै कुरा चाहिँ के छैन हामी नेपालीहरूलाई स्वीकार योग्य हुन सक्दैन। उहाँले रेस्पेक्ट गर्नु पर्यो। यस्तो उहाँहरूलाई चाहिँ के छ भने लाइसेन्स छ, यो मुलुक उहाँहरूको एउटा प्राइभेट लिमिटेड कम्पनी हो, जसलाई चाहे त्यसैले मुनि नियुक्त गर्ने। उहाँ चाहिँ जनताभन्दा माथि हो। कमरेड केपी ओली त्यस्तो गर्न पाइन्छ? यो त गम्भीर धोखाधडी हो। त्यसकारण के छ भने यस्तो चाहिँ के छ भने संविधानलाई ध्वस्त बनाउँदाखेरि, संविधानमाथि कु हुँदाखेरि यदि हामी मौन भएर बस्छौँ, चुप लागेर बस्छौँ भने you are not fit for democracy, you are not fit for freedom. हामी चाहिँ लोकतन्त्रको लागि लायक जनता होइनौँ। त्यसकारण यस्तो कुरा चाहिँ के छ भने you should not allow to happen. यस्तो कुरा चाहिँ हामी चाहिँ हुन दिन चाहँदैनौँ र यो भयो भने जनआन्दोलन 3 गर्नुपर्छ, किन यो लोकतन्त्रको हत्या हो। दुईटा जनआन्दोलन भयो, अब मुलुकमा भ्रष्टाचारलाई संस्थागत गरियो, मुलुकलाई प्राइभेट लिमिटेड कम्पनी बनाइयो, अनिर्वाचित व्यक्तिलाई चाहिँ के हो भने प्रधानमन्त्री बनाउन खोज्दैछ, संविधानको आत्मालाई पराजित गर्न खोज्दैछ। र संविधान भनेको चाहिँ एउटा चाहिँ संस्थाको विधान पनि उहाँको कम्पनीको, प्राइभेट कम्पनीको त्यो विधान हो, नियमावली हो, प्राइभेट उहाँको कम्पनीको चाहिँ नियमावलीहरूलाई संशोधन गरिदिउँ। यो त पब्लिक डकुमेन्ट हो, नेसनल डकुमेन्ट हो, हाम्रो चाहिँ सार्वभौम सत्ताको प्रतीक हो हाम्रो संविधान। कुनै पनि एउटा इन्डिपेन्डेन्ट नेसनको चाहिँ आइडेन्टिटी कार्ड हुन्छ संविधान, त्यसलाई चाहिँ के छ भने यसरी छेडखानी गर्ने र संविधानको आधारभूत परिकल्पनालाई नै ध्वस्त हुने गरी संविधान संशोधन हुन पाइँदैन। भारतीय सर्वोच्च अदालतले एउटा मुद्दामा यस्तै भनेको थियो। त्यहाँ के गरियो भने इन्दिरा गान्धीको 2/3 बहुमत भयो, संविधानलाई जथाभावी संशोधन गर्न थालिन्। इन्डियन कन्स्टिट्युसन पनि धारा यस्तै थियो कि 2/3 भयो भने संविधानको कुनै पनि धारा संशोधित हुन सक्छ। इन्डियन सुप्रिम कोर्टले केशवानन्द भारतीको केसमा के भन्यो भने यो संशोधन भनेको चाहिँ के छ भने संविधानको पनि चाहिँ के छ भने बेसिक फिचर छ, बेसिक डक्ट्रिन छ, पर्मानेन्ट केही फिचरहरू छन्, त्यसलाई ध्वस्त हुने गरी संविधानको संशोधन हुन सक्दैन। इन्डिपेन्डेन्स अफ जुडिसियरीको चाहिँ संशोधन हुन सक्दैन, बालिग मताधिकारको संशोधन हुन सक्दैन। 2/3 बहुमत छ भन्दैमा त्यसो भए यो चाहिँ लोकतान्त्रिक संविधानलाई राजतन्त्रात्मक संविधान बनाउन मिल्छ? यो लोकतान्त्रिक संविधानलाई होइन, अब यो त वान पार्टी सिस्टम, अब त कम्युनिस्ट पार्टीको हुनेछ, यसमा चाहिँ के छ भने शासन हुनेछ भनेर त्यो गर्न मिल्छ? अरू सबै पार्टीले प्रतिबन्धित आजदेखि गरिएको छ, त्यस्तो गरेर संविधान संशोधन गर्न मिल्छ? त्यस कारण के छ भने यो चाहिँ गम्भीर एउटा डे लाइट रबरी भन्छु म, यो दिउँसै चाहिँ के छ भने अँध्यारो रात पार्ने काम भइरहेको छ। यस्तो कुनै पनि कुरा चाहिँ के छ भने हामीले स्वीकार्नु हुँदैन, यसको विरोध गर्नुपर्छ। अब अर्को कुरा आएको छ उहाँले दिएको तेस्रो टपिक, एउटा चाहिँ के छ भने हिजोको राजा महाराजालाई पनि बिर्साउने गरी उहाँले चाहिँ के छ भने आफ्नो चाहिँ जन्मदिन मनाउँदै हुनुहुन्छ र राष्ट्रको नक्सालाई चाहिँ के छ भने केक बनाएर उहाँ चाहिँ खाँदै हुनुहुन्छ। के म्यासेज दिन खोजेको हो? यो राष्ट्रलाई टुक्रा टुक्रा पार्ने म्यासेज दिन खोजेको हो? किनभने केकलाई टुक्रा टुक्रा काटिएको छ। राष्ट्रको झन्डा, राष्ट्रको नक्सा त्यो नेसनको प्रतीक हो, त्यसलाई आज उहाँले अपमानित गर्ने काम गर्नुभएको छ, त्यसलाई होच्याउने काम गर्नुभएको छ र हामी सबै नेपालीको आत्मालाई चाहिँ आत्मामाथि कुठाराघात गर्नुभएको छ, हाम्रो चाहिँ स्वाभिमानमाथि चाहिँ उहाँले प्रहार गर्नुभएको छ, राष्ट्रको आत्मामाथि प्रहार गर्नुभएको छ। यो इजाजत उहाँलाई कसले दियो? त्यो गर्न पाउनुहुन्छ? राष्ट्र भनेको एउटा केक हो, मुलुक भनेको एउटा केक हो र त्यसलाई टुक्रा टुक्रा पार्ने उहाँले चाहिँ के छ भने म्यान्डेट छ। के म्यासेज दिन खोजेको हो? यसबाट चाहिँ के छ भने राष्ट्र अपमानित भएको छ र नेपालको अहिलेको जुन अपराध संहिता छ त्यसको दफा 51(2) तपाईँहरूले ध्यानपूर्वक हेर्नुहोला। त्यसमा क्लियरली के भनेको छ भने कसैले राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डतालाई अपमानित गर्ने, होच्याउने काम गर्यो भने त्यसको दफा 4 मा चाहिँ के छ भने 5 वर्षसम्म कैदको सजाय हुन सक्छ। अहिले प्रधानमन्त्रीजीले जुन केक बनाएर मुलुकलाई केक बनाउनु भएको छ, त्यसले चाहिँ के छ भने मुलुकको भौगोलिक अखण्डताको बारेमा चाहिँ के छ भने प्रश्न चिन्ह उठाएको छ, राष्ट्रको स्वाभिमानमाथि प्रश्न उठाएको छ, त्यसलाई अपमानित गर्ने काम गर्नुभएको छ र त्यसमा चाहिँ के छ भने 5 वर्ष कैदको सजाय हुन सक्छ र उहाँलाई मुद्दा चल्नुपर्ने हुन्छ। र एउटा कुरा के छ भने तत्काल उहाँले पहिलो कुरो त राष्ट्रसँग माफी माग्नु पर्यो, आफ्नो गल्ती स्वीकार्नु पर्यो। अब मुद्दा त के छ भने उहाँकै संयन्त्र छ, मुद्दा चलाउने सबै उहाँका चाहिँ कार्यकर्ताहरू छन्, सबै इन्स्टिट्युसन्सहरू चाहिँ के छ भने आज प्यारालाइज भएको छ, सबै इन्स्टिट्युसन्सहरू पोलिटिसाइज भएको छ। तर यो मुद्दा भोलि पनि चल्न सक्छ, कान खोलेर सुन्नु जरुरी छ। र अर्को कुरा म के भन्छु भने राष्ट्रको चाहिँ सम्पत्तिलाई उहाँको यो चाहिँ प्राइभेट कोष हो, उहाँले चाहिँ के छ भने हेलिकप्टर चाहिँ एउटा हेलिकप्टरमा के कोसार्ने, एउटा हेलिकप्टरमा आफू जाने, एउटा हेलिकप्टरमा चाहिँ के छ भने आसेपासे लैजाने, यो चाहिँ के छ भने म क्लियरली चाहिँ के छ भने यो म सार्वजनिक रूपमा डिमान्ड गर्छु, यो चाहिँ के छ भने पब्लिक प्रपर्टी हो, ट्याक्स पेयरको पैसा हो, त्यसको दुरुपयोग गर्ने अधिकार छैन। र यो चाहिँ के हो भने यो हेलिकप्टरको पैसा चाहिँ के छ भने उहाँको तलबबाट चाहिँ के छ भने यो चाहिँ रिकभर हुनुपर्छ, त्यो अधिकार उहाँलाई छैन। एक रुपियाँ पनि राज्य कोषबाट त्यसरी दुरुपयोग गर्ने अधिकार छ उहाँलाई। जुन क्षेत्रमा उहाँ चाहिँ के छ भने जन्मदिन मनाउँदै हुनुहुन्छ त्यहाँ लाखौँ बालबालिकाहरूले चाहिँ के छ भने नुन चिनी पानी पनि खान पाएका छैन। बिरामी हुँदाखेरि स्कुलमा छाना छैन। उहाँले चाहिँ के छ भने हेलिकप्टरमा लगेर ओसारेर अनि जन्मदिन मनाउने, त्यो हेलिकप्टरको बिल चाहिँ के छ भने उहाँको तलबबाट नै वसुल उपुर गर्नुपर्छ। यो पनि चाहिँ के छ भने पब्लिकली म डिमान्ड गर्न चाहन्छु। समय कम छ, धेरै धेरै धन्यवाद।
Audio Jungle. समाजको आवाज .com।